तपाईँहरूले पनि गर्नुभयो, हामीले पनि गर्यौं। तपाईहरुले एउटा नयाँ अनुभव र अनुभूति सहित तपाईहरु आउनुभयो। खुसीको कुरा के भयो भने तपाईहरु आफू मात्रै आउनु भएन, ब्याज पनि लिएर आउनुभयो। परशुरामजी, पासाङजी लगायत थुप्रै साथीहरू मैले देखिराखेको छु, तपाईहरुले ल्याउनु भएको। सामा मात्रै होइन, ब्याज स्याज सहित आउनु भएको छ, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद। अस्ति मात्रै रामचन्द्रजीहरू चाहिँ पार्टी प्रवेश भनेर उहाँहरू प्रवेशको रूपमा आउनुभयो, रामचन्द्र झा, रामकुमार शर्माहरू। उहाँहरूले के भन्नुभयो भने हामी तपाईँहरूसँगबाट बिदा हुँदा जति गएका थियौँ, हामी 100 गएका थियौँ भने 400 लिएर आएछौँ, 4 गुणा बढी भन्नुभएको थियो। तर मैले यहाँ चाहिँ त्यो सङ्ख्यामा मात्रै हिसाब होइन, गुणमा हिसाब गर्दा गुणात्मक रूपले नयाँ अनुभव र अनुभूति सहित र सङ्ख्यामा पनि नयाँ सङ्ख्यासहित तपाईँहरू आउनुभएको छ। त्यसको निम्ति तपाईँहरूको अनुभव पनि, तपाईँहरूका अनुभूति पनि अब यो नयाँ एकीकृत भएको पार्टीको सम्पत्ति हुने कुरा म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र ती सबै अनुभव अनुभूतिहरू हामी अगाडि बढ्नको लागि, किनकि हामीले भनेका छौँ संसार बदलिएको छ, वर्ग सङ्घर्षको स्थितिहरू परिस्थितिहरू बदलिएका छन्, कम्युनिस्ट आन्दोलनको परिस्थिति बदलिएको छ, विज्ञानले धेरै विकास गरेको छ। त्यसकारण विचारमा हामीले नयाँ स्तरबाट विकास गर्नै पर्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर हामीले जेलाई एउटा निर्देशक सिद्धान्तको रूपमा मानेको हो, त्यसलाई पनि यान्त्रिक र जडताको अर्थमा नबुझेर बदलिएको परिस्थिति अनुसार त्यसलाई पनि विकसित गर्न जरुरी छ। यो विकासको निम्ति तपाईहरूले झन्डै 2 वर्ष अलग ढङ्गले हासिल गरेको अनुभव पनि यो पार्टीलाई एकीकृत र ध्रुवीकृत गर्ने मात्रै होइन, विचारले समृद्ध गर्नको लागि पनि महत्त्वपूर्ण खजाना हुने विश्वास मैले लिएको छु। अहिले भन्यो भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी माओवादी जनयुद्ध र त्यसमा आधारित जनआन्दोलनको बलमा आएको हो। धर्मनिरपेक्षता या समानुपातिक समावेशिता, मौलिक अधिकार, जे जति चिजहरू अहिलेको नयाँ संविधानमा लिपिबद्ध गरिएका छन् ती सबै हाम्रो कारणले र परिवर्तनकारी शक्तिको कारणले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको आन्दोलनको बलमा, मुख्यतः जनयुद्धको बलमा हासिल भएका हुन्। यसमा कसैले दुई मत राख्दैन। समुदायको हक अधिकार र पहिचानको निम्ति लडाईँ लड्दैन थियो भने नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्न सम्भव थिएन। यो पहिलो कुरा। दोस्रो कुरा, नेतृत्वको हिसाबले पनि हामी अहिले तेस्रो शक्ति संसदभित्र छौँ र निर्वाचनमा हामी तेस्रो रूपमा देखिएका छौँ। तर लिडरसिपको हिसाबले भन्ने हो भने जसरी हामी मुद्दाको हिसाबले 1 नम्बरमा छौँ, त्यसै गरी लिडरसिपको हिसाबले पनि हामी देशको 1 नम्बरमा नै छौँ कमरेडहरू। तर भोट हाम्रो चाहिँ तेस्रोमा आउँछ। यसको अरू लामो व्याख्या गर्नु पर्दैन। हाम्रो पार्टीको विभाजन नै त्यसको प्रमुख कारक हो, अरू कुनै कारण छैन। हामीमा सक्रियता नभएर पनि होइन, क्षमता नभएर पनि होइन, हामीले त्याग तपस्या नगरेर पनि होइन, हामीसँग राजनीतिक मुद्दा नभएर पनि होइन, विभाजन नै हाम्रो दुर्दशाको प्रमुख कारण हो। आज जसरी यो ध्रुवीकरण र एकीकरण गरिएको छ, यो एउटा नयाँ सन्देश हो। यो एकता र ध्रुवीकरणको प्रक्रिया हामीले पोहोर सालदेखि नै सुरु गरेका थियौँ। अब माओवादीहरू र सबै परिवर्तनका पक्षधरहरू, सबै क्रान्तिकारीहरू नमिल्ने हो भने परिवर्तनका मुद्दाहरू लावारिस हुन सक्ने खतरा छ। त्यसकारण यो कामको सुरुवात गरिनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। र अहिले भर्खरै तपाईँहरूले देख्नुभयो माओवादी केन्द्रको सेक्रेटारिएटको बैठक जो पेरिस डाँडामा हामी बस्यौँ, गम्भीर ढङ्गले समीक्षा गऱ्यौँ हामीले।